साथीहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। साथीहरू पक्कै पनि तपाईले भिडियोको टाइटल थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ स्पेसल भिडियो लिएर आएको छु भनेर। पक्कै पनि साथीहरू मैले चाहिँ 8 पे कमिसनको चाहिँ लेटेस्ट अपडेट भिडियो मैले अहिले चाहिँ लिएर आएको छु। आशा छ यो भिडियो तपाईले मन पराइदिनुहुन्छ होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहुन्छ होला र मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नु होला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरू पक्कै पनि 8 पे कमिसनको चर्चा अहिलेदेखि चलेको होइन, धेरै लामो समयदेखि चर्चा परिचर्चाहरू भइरहेकै कुरा हो, तपाईहरूलाई थाहै छ। र यसको अपडेटहरू के के आइरहेको छ त्यो पनि न्युज च्यानलमा होइन एकदम प्रशस्तै हेर्न सकिन्छ र देख्न सक्नुहुन्छ र तपाईहरूले हेरि नै राख्नु भएको होला। मैले पनि फेरि 8 पे सिपिसीको एउटा अपडेट लिएर आएको छु, उपस्थित भइसकेको छु साथीहरू। त्यो अपडेट चाहिँ के हो भने चाहिँ होइन 8 पे सिपिसीमा चाहिँ जो इन्डियाको प्रमुख न्युज च्यानलहरू, मुख्य मुख्य न्युज च्यानलहरू, नेसनल च्यानलहरू, नेसनल टिभीहरूले पनि फुकिसकेको कुरा छ है। मिडियाहरूले चाहिँ जुन चाहिँ 8 पे कमिसनमा चाहिँ 34% बढोत्तरी हुन्छ भनेर भनिरहेको छ हैन। म सबै इक्जाम्पलसँग सम्झाउने छु हैन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईले ध्यान दिएर चाहिँ सुन्नुपर्ने र हेर्नुपर्ने हुन्छ। इभन मसँग बोर्डहरू भए हैन, तपाईहरूलाई म बोर्डमा लेखेर सबै हिसाब गरेर म सम्झाउँथेँ, तर मसँग बोर्ड एभाइलेबल छैन। सो है म यत्तिकै तपाईहरूलाई सम्झाउने कोसिस गर्छु। I think तपाईहरूले बुझ्नुहुन्छ होला है। र कुन कुन न्युज च्यानलले चाहिँ जुन चाहिँ 8 पे कमिसन सिपिसी चाहिँ 34% बढ्यो भनेर चाहिँ हैन भनेको छ, म भन्न गइरहेको छु हैन। अब यो जुन इन्डियाको प्रमुख न्युजहरू भनेको सबभन्दा प्रमुख न्युजहरू बिजनेस टुडे भन्ने हैन, जस्तै बिजनेस टुडेले पनि के हो एनाउन्स गरिसक्यो हैन, 30 टु 34% बिचमा चाहिँ गभर्मेन्टले जुन 8 सिपिसीमा हैन यो बढोत्तरी गर्यो हैन भन्ने कुरा फुकिसक्यो। र इटी न्युजले पनि बताइसकेको छ 34%। अर्को छ एनडीटिभी। एनडीटिभी तपाईँको नेसनल न्युजै हो, ठुल्ठुलो न्युजहरू च्यानलहरू यिनीहरू भनेको होइन। एनडीटिभीले पनि कभर गरिसकेको छ। सिएनबिसी भन्ने एउटा च्यानल छ, न्युज च्यानल ठुलो, यो सबै ठुल्ठुलो च्यानलहरूको नाम है, यिनीहरूले पनि कभर गरेको छ है। र इन्डिया टुडेले पनि कभर गरिसकेको छ साथीहरू यो होइन, इन्डिया टिभीले पनि कभर गरिसकेको छ। अर्को न्युज 18ले पनि कभर गरिसकेको छ। The economic times भन्नेले पनि यो 34%, यो सबै जति पनि भन्दैछु यिनीहरूले भन्दैछ 34% चाहिँ गभर्मेन्टले बढोत्तरी गर्यो, गर्नेवाला छ भनेर है। र अर्को छ फाइनेन्सियल एक्सप्रेसले पनि गरिसकेको छ, मिन्ट हिन्दीले पनि गर्यो, जनसत्ताले पनि गर्यो, आज तकले पनि गरिसकेको छ 34% बढोत्तरी चाहिँ सरकारले गर्दैछ भनेर। यसको मतलब चाहिँ साथीहरू तपाईँले बुझ्न सक्नुहुन्छ कहीँ न कहीँ चाहिँ आगो चाहिँ लागिरहेको छ सरकारलाई। र त्यतिकै यो न्युज च्यानलहरूले हावा पिटेको त पक्कै पनि होइन होला। तपाईँहरूलाई थाहा छ न्युज च्यानलहरू ठुल्ठुलो नेता पार्टीले परिचालन गरेर चलाइरहेको न्युज च्यानलहरू छन् है, पार्टीबद्ध पनि न्युज च्यानलहरू छन्, इभन नेपालमा मात्र नभएर इन्डियामा पनि छ। त्यो कुरा तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। यसको मतलब मैले भनिहालेँ कहीँ न कहीँ आगो चाहिँ लागेकै छ र कहीँ न कहीँ यो सायद हुन पनि सक्छ। र अब 34% सरकारले बढोत्तरी गर्यो भने चाहिँ फिटमेन्ट फ्याक्टर चाहिँ कसरी बन्छ? अब त्यो डाउटको कुरा भयो हैन, फिटमेन्ट फ्याक्टर चाहिँ कसरी बन्छ त? अब 7 पेतिर जाउँ है। 7 पे 2016 जनवरीमा चाहिँ लाग्दा डिए 125% थियो है। यसलाई बेसिक पेमा मर्ज गर्दाखेरि अटोमेटिक फिटमेन्ट फ्याक्टर 2.25 निक्लेको थियो फिटमेन्ट फ्याक्टर है। 125% डिए हुँदाखेरि 2016मा 2.25% फिटमेन्ट फ्याक्टर अटोमेटिक निक्लेको थियो। अब तपाईहरुले फेरि 700मा 2.57 कसरी भयो भन्ने लाग्यो होला हैन। 7 पे कमिसनको फिटमेन्ट फ्याक्टर त 2.57 हो हैन, तर 2.25 चाहिँ 125% डिए मर्ज गर्दाखेरि भएको थियो फिटमेन्ट फ्याक्टर, र 2.57 कसरी भयो त? त्यो डाउटको कुरा छ। र कसरी भयो म भन्दैछु। 11 पेमा सेकेन्ड पेमा चाहिँ 14.2% बढोत्तरी गरेको थियो सरकारले है। र थर्ड पेमा चाहिँ 20.6% बढोत्तरी गरेको थियो। अर्को चौथो पे कमिसनमा चाहिँ सरकारले 27.6 बढोत्तरी गरेको थियो। पाँचौँमा चाहिँ 31.0 बढोत्तरी गरेको थियो। सिक्स पे कमिसनमा चाहिँ 54%को बढोत्तरी गरेको थियो सरकारले र सेभेन पोइन्टमा चाहिँ 14.3% चाहिँ बढोत्तरी गरेको थियो। बुझ्नुपर्ने कुरा चाहिँ सेभेन पेको यो छ, 14.3% सरकारले आफ्नो तर्फबाट बढोत्तरी गरेको थियो र जुन अघि अटोमेटिक निक्लेको जुन चाहिँ 2.25मा चाहिँ यो सरकारले 14.3% बढोत्तरी जुन गरेको चाहिँ प्लस गर्दाखेरि चाहिँ जो त्यसको चाहिँ फेरि 2.57 तब निक्लेको हो साथीहरू। कुरा बुझ्नुभयो नि, जुन चाहिँ सरकारले आफ्नो तर्फदेखि बढोत्तरी गर्छ, जुन डिए मर्ज गर्छ हैन, मर्ज गरिसकेपछि अटोमेटिक त्यसको फिटमेन्ट फ्याक्टर कति निक्लिन्छ र सरकारले चाहिँ कति चाहिँ आफ्नो तर्फबाट बढोत्तरी गर्छ त्यो चाहिँ जोड्दाखेरि त्यो फिटमेन्ट फ्याक्टर बनेको सेभेन पे कमिसनमा 2.57। यहाँसम्म क्लियर भयो होला हैन। र अब जो 34%को बात हैन यही आधारमा चाहिँ भएको हो हैन, तपाईहरुले मैले भनिहालेँ। यो त 8 पे सिपिसीमा 34% बढोत्तरी भनेर हेऱ्यौँ भने फिटमेन्ट फ्याक्टर कति निक्लिन्छ त? अब अहिले सरकारले जो पनि ठुल्ठुलो न्युज च्यानलहरूले चाहिँ जुन ढ्वाङ पिटिरहेको छ 34%को बढोत्तरी, यदि 34%को बढोत्तरी नै भयो भने चाहिँ फिटमेन्ट फ्याक्टर चाहिँ कति चाहिँ आउँछ होला त है? र कति फिटमेन्ट फ्याक्टर, त्यो जति फिटमेन्ट फ्याक्टर आउँछ त्यो हिसाबले एक सर्भिसम्यानहरूले, जो सर्भिस पर्सनहरूले जुन चाहिँ हैन हाम्रो इन्डियन आर्मीको भूतपूर्व सैनिक दाजुभाइहरूले पनि त्यसको बेनिफिट पाउने हो। सो 34% सरकारले बढोत्तरी गर्यो भने चाहिँ फिटमेन्ट फ्याक्टर चाहिँ कति निक्लिन्छ, म त्यसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु साथीहरू। अब 8 पेको लागि चाहिँ, 8 पे कमिसनको लागि चाहिँ हैन जनवरी 2026 सम्म हैन लगभग अहिले जुन डिए अहिले 55% चलिरहेको छ फिलहाल, र अब 58 या 57 त हुने नै हो अब जुलाई यो 1 तारिकमा, यो त्यतिखेर थाहा हुन्छ। तर अब जनवरीमा पनि फेरि डिए हैन लाग्नुपर्ने हैन, डिए लाग्छ भने चाहिँ त्यतिखेर अनुमान चाहिँ 60% डिए चाहिँ हैन लाग्ने छ र 60% जुन चाहिँ डिए लाग्दाखेरि चाहिँ त्यो बेसिक पेसँग चाहिँ 60% मर्ज गर्यो भने अटोमेटिकली फिटमेन्ट फ्याक्टर चाहिँ 1.6 हुन पुग्छ साथीहरू। अब जनवरीसम्मको यो जनवरी 2026 सम्मको डिए कति हुन्छ? 60% मानेको है, 60% मानेको तपाईँको 2-2% या 3%को जुन दरले चाहिँ डिए बढोत्तरी भयो भने पनि 60% त पुग्छ जनवरीसम्म। त्यो 60% डिएको हिसाबले चाहिँ अहिले के छ, त्यो अटोमेटिकल्ली फिटमेन्ट फ्याक्टर चाहिँ 1.6 चाहिँ हुन पुग्छ है। यो चाहिँ क्लियर छ, 1.6 त हो यो। तर अब यो इन्डियाको प्रमुख न्युज च्यानलहरूले चाहिँ यो जुन 34% बढोत्तरी हुने कुरा छ, अब यो न्युज उनीहरूले यसरी प्राप्त गरे, कसरी प्राप्त गरे भन्ने कुरा त म भन्न सक्दिनँ हैन, कसरी चाहिँ प्राप्त गरे, तर हैन उनीहरू नै जान्दछ त्यो न्युज कसरी आयो। तर काहीँ न काहीँ सरकारकैबाट सायद लिक पनि भएको हुनसक्छ, त्यो कुरा तपाईँलाई भनिराख्नु पर्दैन। यदि सरकारको तर्फबाट चाहिँ 34%को बढोत्तरी भयो भने चाहिँ यो अटोमेटिकली हैन निक्लेको जुन फिटमेन्ट फ्याक्टर 1.6 छ, यसमा 34% चाहिँ मर्ज गर्दा हैन यसलाई चाहिँ मिलाउँदाखेरि चाहिँ पे कमिसनमा चाहिँ 2.14 फिटमेन्ट फ्याक्टर चाहिँ बन्न जान्छ साथीहरू है। 8 पे कमिसनमा यदि सरकारले साँच्चीकै 34%को बढोत्तरी गर्ने हो भने चाहिँ 2.14 फिटमेन्ट फ्याक्टर चाहिँ बन्न जान्छ। अब यो अनुसार एक्सपेक्टेड पेन्सन जुन चाहिँ हाम्रा भूतपूर्व सैनिकहरू उहाँका परिवारहरूले चाहिँ एक्सपेक्टेड पेन्सन र पे कति चाहिँ बढ्छ भन्ने कुरा चाहिँ म भन्न गइरहेको छु यो अनुसारले हो भने है साथीहरू। अब सर्भिस यदि 8 पे सिपिसीको फिटमेन्ट फ्याक्टर 2.14 बन्यो भने चाहिँ है, म त्यो कुरा गरिरहेको छु, 14 बन्यो भने तपाईँहरूको एक्सपेक्टेड पेन्सनमा कति फरक या बढ्छ या घट्छ यो टेबलको माध्यममा। टेबल त अब म अहिले यहाँ म तपाईँहरूलाई पढेर क्लियर गर्छु, अब टेबलमा यहाँ देखाउने छैन हैन। सो यसमा चाहिँ सिपाहीदेखि यो मैले टेबल बनाएको छु, यो टेबल चाहिँ सिपाहीदेखि चाहिँ हनरी क्याप्टेनसम्मको जुन पेन्सनर्सहरू हुन्छ उहाँहरूको लागि यो टेबल लागू छ है। जस्तै कि लेन्थ अफ सर्भिस है, ओआरओपीको कुरा पनि आउँछ यहाँ। 15 साल गर्ने जुन ओआरओपी 3 को रेट अनुसार 15 सालमा पेन्सन जानेको 20,325 थियो है ओआरओपी 3 को अनुसारले छ।
र 8 सिपिसीमा यदि फिटमेन्ट फ्याक्टर 2.14 पुग्यो भने चाहिँ के हो, 43,496 चाहिँ पेन्सन, महिनावारी पेन्सन पुग्छ साथीहरू। र फ्यामिली पेन्सन चाहिँ 26,097 रुपियाँ बन्छ है साथीहरू। यो चाहिँ 15 साल गर्नेको है, यो 15 साल गर्नेको जुन पेन्सन लिँदै हुनुहुन्छ ओआरओपी 8 सिपिसीमा यदि 2.14 नै फिटमेन्ट फ्याक्टर भयो भने। अब 2.14 फिटमेन्ट फ्याक्टरको हिसाबले हैन, अब अहिले 17 वर्ष जुन सर्भिस गर्ने छ एकजना सिपाही है, सिपाहीको कुरा गर्छु, 17 वर्ष सर्भिस गर्नेको 20,463 रुपियाँ छ ओआरओपी 3 को हिसाबले। र यदि 8 सिपिसीमा 2.14 को हिसाबले चाहिँ हैन फिटमेन्ट फ्याक्टर भयो भने चाहिँ 43,791 रुपियाँ चाहिँ महिनावारी पेन्सन बन्छ। र यो चाहिँ सबै आइसीमा है साथीहरू, मैले आइसीमा भनिरहेको छु। र फ्यामिली पेन्सन चाहिँ 26,274 रुपियाँ पाउनुहुन्छ है, जसको चाहिँ हैन फ्यामिलीले पेन्सन लिँदै हुनुहुन्छ उहाँले। र 17 साल गर्ने टिएस नायक या एमएससिपी नायकले चाहिँ ओआरओपी 3मा 21,488 रुपियाँ अहिले थापिरहेको छ है महिनावारी पेन्सन। र 8 सिपिसीमा 2.14 फिटमेन्ट फ्याक्टर भयो भने चाहिँ 45,984 रुपियाँ पेन्सन चाहिँ मन्थली पेन्सन पुग्छ। यो आइसी हो, सबै आइसीमा। र फ्यामिलीले कति पाउँछ भन्दाखेरि 8 सिपिसीमा 27,591 रुपियाँ बन्न जान्छ। अब फेरि कुरा गर्छु 17 साल एसिपी या एमएससिपी हवलदारको पेन्सन आएको 17 साल गरेर आउनेले ओआरओपी 3मा चाहिँ 22,476 थापिरहेको छ। र 8 सिपिसीमा कति हुन्छ? 8 सिपिसीमा 48,099 रुपियाँ हुन्छ। र फ्यामिली पेन्सन भनेको 28,859 रुपियाँ बन्न जान्छ साथीहरू। अब 22 साल पुगेको एकजना नायक रिटायर जाँदाखेरि अहिले ओआरओपी 3 को हिसाबले चाहिँ 23,569 रुपियाँ पेन्सन थापिरहेको छ। र 8 सिपिसीमा चाहिँ 50,438 रुपियाँ बन्न जान्छ। र फ्यामिली पेन्सन 30,263 रुपियाँ बन्न जान्छ फ्यामिली पेन्सन चाहिँ। अर्को छ 22 साल गरेर नायक एमएससिपी हवलदार है, 22 सालको नायकले एमएससिपी हवलदार लिँदाखेरि चाहिँ ओआरओपी 3 को हिसाबले 24,763 रुपियाँ अहिले पेन्सन थाप्दै हुनुहुन्छ भने 8 सिपिसीमा यदि 2.14 फिटमेन्ट फ्याक्टर भयो भने चाहिँ 52,993 रुपियाँ चाहिँ उहाँको पेन्सन मजाले बन्छ र फ्यामिली पेन्सन 31,796 रुपियाँ बन्छ। अब 24 साल गरेको एकजना हवलदारले हैन 2006 भन्दा पहिला रिटायर भएको हवलदारले अहिले ओआरओपी 3 को हिसाबले 24,763 पेन्सन पाउँछ। अनि अब 8 सिपिसीमा 2.14 फिटमेन्ट फ्याक्टर हुँदाखेरि कति छ, 52,993 रुपियाँ नै बेनिफिट पाउँछ, पेन्सन पाउँछ र फ्यामिलीले 31,796 रुपियाँ पाउँछ साथीहरू। अर्को छ 24 वर्ष गर्ने एमएससिपी अब्लिक एसिपी नायब सुब्दार है, 24 वर्ष गर्नेले यदि एसिपी नायब सुब्दार को पेन्सन ओआरओपी 3मा 25,728 रुपियाँ खाँदैछ भने 8 सिपिसीमा चाहिँ 55,079 रुपियाँ चाहिँ पुग्न जान्छ। यो चाहिँ आइसी पैसा है, आइसीको सबै मैले जति भन्दैछु आइसीमा। र 33,048 रुपियाँ चाहिँ फ्यामिलीले पेन्सन पाउँछ। र यति 26 वर्ष गर्ने एकजना नायब सुबेदारले हनेरी नायब सुबेदारको पेन्सन ओआरओपी 3 को हिसाबले 26,739 लिँदैछ भने अहिले 8 सिपिसीमा 2.14 50 2.14 फिटमेन्ट फ्याक्टर भयो भने चाहिँ एकजना हनेरी नायब सुबेदारले 57,219 रुपियाँ चाहिँ पेन्सन थाप्नुहुन्छ आइसी है। र फ्यामिलीले 34,332 रुपियाँ थाप्छन् है साथीहरू। यो चाहिँ सबै 2006 भन्दा पहिला रिटायर भएको हाम्रो जो पनि दाजुभाइहरू हुनुहुन्छ। अहिले यति नै छ मसँग डिटेल है साथीहरू। I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला मैले जुन 8 सिपिसीमा नयाँ जुन अपडेट आएको थियो हैन त्यसको बारेमा मैले जानकारी दिन खोजेको। अब कतिपय साथीहरूले ए योले यस्तो उस्तो होला केही थाहा छैन भन्नुहुन्छ हैन, तर मैले धेरै कुराहरू मैले पनि दुःख गरेर हैन यति तपाईँहरूलाई बताउनका लागि, जसलाई थाहा छ कोही छैन, तपाईँहरू नहेर्नु होला भिडियो, कोही जरुरी छैन, तपाईँलाई थाहा छ भने अटोमेटिक थाहा छ, केही छैन। जसलाई थाहा छैन, जसले अपडेट लिन चाहन्छ हैन र एट पे कमिसनको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँहरूको लागि हो क्या यो भिडियो चाहिँ। र जसले मेरो भिडियो डेली हेर्नुहुन्छ हैन उहाँहरूको लागि हो हैन। सो मैले भन्नुपर्ने यति नै थियो। फेरि अर्को अपडेट आयो भने तपाईँहरूलाई म फेरि जानकारी लिएर आउने नै छु, बताउने नै छु होइन। र फेरि पनि भन्न चाहन्छु, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नु होला भन्दै साथीहरू अहिले भने बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई तपाईँको दिनहरू शुभ बितोस्, स्टे हेल्दी स्टे सेफ भन्दै जय नेपाल, जय गोर्खा।